नमस्कार, यहाँहरूलाई मेरो च्यानलमा स्वागत गर्दछु।
साइकलमा लम्तरी यात्रा
आज हामी
भन्ने जुन हाम्रो एउटा कार्यक्रम छ, यो फन राइडको रूपमा पनि हामीले गर्दछौँ।
पोखरादेखि लम्तरीसम्म साइकलमा यात्रा गर्दैछौँ।
हामी
हामी पोखराका 12जना
यो गाउँखोला हुँदै
साइकल राइडरहरू
याम्जाकोट
पोखरादेखि लम्तरीसम्म साइकलमै हामी यात्रा गरेर जाँदैछौँ र म यहाँहरूलाई पनि
हुँदै हामी लम्तरी डाँडामा जाँदैछौँ। लम्तरीमै दर्शन पनि गर्नेछौँ हामी।
त्यहाँसम्म साइकलमै लिएर जान्छु।
र हाम्रा राइडर साथीहरू एकदम तयारी अवस्थामा हुनुहुन्छ
जाउँ है त मित्रहरू। अनि साँच्चै हामी 12जना मध्ये यहाँ जितेन्द्र मान शाक्य जसले हाम्रो टिम लिड गर्दै हुनुहुन्छ, उहाँबाट पनि हामी केही बुझौँ न है, कसरी जाँदैछौँ, दूरी कति छ, त्यसको बारेमा पनि उहाँबाट बुझ्यौँ भने अझ स्पष्ट जानकारी हुनेछ।
है, तयारी अवस्थामा हुनुहुन्छ। अब हाम्रो केही समयमै हाम्रो यात्रा हुँदैछ र केही यसको बारेमा हाम्रो जुन टिम लिडर हुनुहुन्छ सरबाट केही गरौँ न है, यसको बारेमा आज हामी कुन बाटो हुँदै जाँदैछौँ र हाम्रो कति किलोमिटरको हाम्रो साइकल राइड हुन्छ त्यसको बारेमा थोरै बताइदिनु होला।
नमस्ते, जितेन्द्र मान शाक्य, धन्यवाद भाइको जिज्ञासाको लागि। आज हामी 12जना पोखराका साइक्लिस्ट साथीहरू लम्तरी माईसम्मको साइकल यात्रा 25 किलोमिटरको हुनेछ र अब 7:30 बजेको छ र हामी यहाँबाट शुभारम्भ गर्दैछौँ। र यो उहाँहरूको चाहिँ वार्षिक कार्यक्रम अन्तर्गत उहाँहरूले नै हामीलाई यो कार्यक्रम आयोजना गरिदिएको हो र आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ लम्तरी हामी पुग्नेछौँ। मङ्सिर 29 गते आज गएर मसान्तमा गएर भोलि पुस 1 गते सङ्क्रान्तिमा हामी यहाँ पोखरा फर्कनेछौँ र सबैलाई म बेस्ट अफ लक भन्न चाहन्छु।
हुन्छ, thank you, thank you, thank you,
धन्यवाद जितेन्द्र मान शाक्य दाई, जसले हाम्रो यात्राको संक्षिप्त जानकारी दिनुभएकोमा।
धन्यवाद, thank you.
साथीहरू निकै उत्साहित हुनुहुन्छ यात्राको। यति बेला हामी विजयपुर खोलासम्म आइपुगेका छौँ।
यात्राको लागि, लमतरीसम्मको यात्राको लागि।
लम्तरीसम्मको
साथीहरू निकै उत्साहित हुनुहुन्छ, जय लम्तरी जय लम्तरी भन्दै साइकल यात्रा अनवरत रूपमा चाहिँ सुरु गरिसक्नु भएको छ।
जय लम्तरी, जय लम्तरी।
मौसमले पनि राम्रो साथ दिएको छ।
गाउँपालिका।
पोखरा पुरै खुलेको अवस्था छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अन्नपूर्ण स्पष्ट देखिएको छ।
ल, हाम्रो साइक्लिङ यात्रा अहिले विजयपुर र मादी गाउँपालिका, पोखरा महानगरपालिका छोडेर अब हामी मादी गाउँपालिकामा प्रवेश गर्दैछौँ।
यो हामी अहिले दारकाटे भन्ने ठाउँमा।
म अहिले चितेपानी भन्ने ठाउँसम्म आइपुगेको छु। हामी अहिले पाचोक भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ अगाडि देख्न सक्नुहुन्छ पोखरा भद्रकाली र लम्तरीसम्मको यात्रा, साइकल यात्रा साथीहरू आउँदै हुनुहुन्छ। अब यो ओह्रालो यात्रा छ यहाँबाट मादी खोलाको पुलसम्म। एकजना साथी
हजुर,
है। ल, हामी अहिले यो भैँसे भन्ने ठाउँमा आइपुग्यौँ। अब यो यहाँ अगाडिपट्टि यो यहाँ देख्न सक्नुहुन्छ यो
अब उकालो सुरु भएछ। एकसम्म एकछिनपछि
मादी खोला है। यहाँबाट माछापुच्छ्रे देख्न सकिन्छ।
त्यही कारण म योपालि मैले राम्रो छानेको छु।
हाम्रो भैँसेबाट फेरि यात्रा सुरु हुँदैछ।
थोरै समयको रेस्टपछि अब साथीहरू फेरि यो भैँसेबाट चाहिँ अब यात्रा क्रमिक रूपमा अगाडि बढाउँदै हुनुहुन्छ। निकै ऊर्जावान साथीहरू हुनुहुन्छ है। जय लम्तरी जय लम्तरी भन्दै हामी यात्रा पुनः सुरु गर्दैछौँ।
राजजी, किसान भाइ,
वातावरणले पनि असाध्यै साथ दिएको अवस्था छ। निकै रमाइलो अनुभूति भइरहेको छ।
यो अगाडि देख्न सक्नुहुन्छ सर्किट 4 20 किलोमिटर, अब भगवती 3 किलोमिटर। यो मादी खोला हो।
भैँसेको पुल तरेर हामी मादी नदीको किनारै किनार मनोरथ रूपमा यात्रा गर्दैछौँ र अहिले हामी भगवती भन्ने ठाउँमा आइपुगेका छौँ।
गाडी घोडाको धेरै आएका छौँ। भगवती भन्ने ठाउँमा आइपुगेका छौँ।
अब यो हाम्रो यात्रा यही भगवती भन्ने ठाउँबाट अब हामी मादी नदीलाई छोडेर हामी उकालो लाग्छौँ। यही भगवतीबाट हामी उकालो हुँदै उकालो बाटो तय गरेर हामी लम्तरीसम्मको यात्रा तय गर्नेछौँ।
यो पहिरे भन्ने ठाउँ, यसको ठ्याक्कै अगाडिपट्टि पहिरे भन्ने ठाउँ पर्छ। अब साथी राइडर साथीहरू ठिक छ नि सर है? गर्मी भयो है? यस्तो जाडोमा पनि हाम्रो साइक्लिस्ट साथीहरूलाई एकदम पसिनाले गर्मी महसुस भइरहेछ है।
अब गर्मी
ल ल ओके ओके। अब यसको नजिकै ल साइक्लिस्ट साथीहरू यहाँसम्म आइपुग्नु भएको छ, सुस्ताउँदै हुनुहुन्छ थोरै।
तपाईँले फेरि त्यो होन्डा काकाले जस्तो उहाँ माथि के अरे मुक्तिनाथमा नुहाउन लागेको त पुरा यस्तो दिन्छ यार, के गरेको काका भनेको त पहिला योगा गर्नुपर्छ अनि बल्ल नुहाउनु पर्छ र यो यस्तो हजार यार। हो नि।
आदरणीय प्रिय मित्रहरू, हामी यो सार्प उकालो अहिले हामी कच्ची बाटो छ, यो जङ्गलको बिचको बाटो रहेछ।
साथीहरू
कच्ची बाटो हुँदै हामी अहिले बराल डाँडासम्म आइपुगेका छौँ।
संरक्षण गरिरहेको चौतारो
देख्न सक्नुहुन्छ कति राम्रो संरक्षित रहेछ चौतारो, चमडे लिपिङ सबै देख्न सकिन्छ।
समुरालिपि।
बाटोमा पर्ने मैले दृश्यहरू देखाउने क्रममा मैले यहाँहरूलाई यो पनि देखाएँ।
नमस्ते,
तपाईँहरू कहाँ पुग्ने हो र?
हामी लम्तरी
आज त मौसम कति धेरै यिनीहरू बसहरू।
हो।
हामी जानु होला नि, स्कुलै छुट्टी भएन।
नमस्ते नमस्ते, के नाम हो तिम्रो?
नमस्ते, मेरो नाम मन्दिरा कार्की हो।
अनि रिवाज कार्की।
मेरो रिवाज कार्की।
रिवाज, अनि तिम्रो यो गाउँको नाम के हो?
बरल डाँडा।
बराल डाँडा भनेको यही हो?
बरल डाँडा भनेको तल छ, यो चाहिँ माथि गुरुङगाम हो, देव डाँडा।
हो। यो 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 ठ्याक्कै ठ्याक्कै हामी जहाँ उभिएका छौँ यसलाई के भन्छ?
यो देवी डाँडा हो, तल बरल डाँडा। यसलाई देवी डाँडा। देवी डाँडा।
देवी डाँडा। ए अब यो देवी थान हो?
यो देवीको थान हो। बाहिर लको।
ए हो
यहाँभित्र देवीको मन्दिर थियो। अनि हजुर लत्तरी पुग्ने भने राम्रो छ नि।
हो। शोभा जनप्रतिनिधित्व आधारभूत विद्यालय बराल डाँडा, यो मादी गाउँपालिकाको वडा नम्बर 11 अन्तर्गत पर्दछ। यो देवी डाँडा भनिँदो रहेछ, यहाँ देवीको मन्दिर रहेछ।
ज्याकेट लगाउँदै उकाल्ने थियो।
ल हाम्रो अब केही एकछिन खाजा ब्रेक हुँदैछ।
यो विकासले अझ नफुकालेको
यो लगभग सैमराङ नजिकको के अरे जितेन दाइ?
खेमाजे।
खिमाजे भन्ने ठाउँमा हामी आइपुगेका छौँ। हाम्रो रेक सरको गाउँ है, जाँदैछौँ हामी लमन्तरी है।
हजुर, लम्तरी डाँडा। लम्तरी डाँडा।
अनि
हिमाल पुरै देखिन्छ। आज टिकटक जाने भएर बेलुकासम्म।
साइक्लिस्ट राइडर साथीहरू सबै चाहिँ अब सुस्ताउनु भएको छ एकछिन। यो हाम्रो खाजा ब्रेक हुँदैछ यहाँ। र डाँडाको ठ्याक्कै धारमा यो गाउँ रहेछ है, यो गुरुङ गाउँ। यो पारी देखेको याम्जाकोट।
3 3:30 होला।
ल हामी कुन गाउँमा आइपुग्यौँ अरे अहिले? यो खिमाजे गाउँमा आइपुगेका छौँ हामी।
खिमाजे।
यहाँ गुरुङ समुदायहरू हुनुहुँदैछ, अत्यन्तै फरासिलो है। उहाँहरूको आतिथ्यता असाध्यै न्यानो आतिथ्यताको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। उहाँहरूले हामीलाई चाउचाउ, मोही र चियाबाट हामीलाई उहाँहरूले चाहिँ स्वागत गर्नुभयो, साह्रै खुसी लाग्यो। रमाइलो गाउँ रहेछ। यो पोखरादेखि 21 किलोमिटरको दूरीमा हामी अहिले आइपुगेका छौँ भने यो लम्तरी महोत्सव 2025 है, 2082 अथवा 2025, 2082 को कार्यक्रममा हामी सहभागिताको लागि हामी साइकलबाट हाम्रो यात्रा चाहिँ सुरु भएको हो। र अब साथीहरू फेरि यहाँबाट चाहिँ हिँड्दै हुनुहुन्छ। अब हाम्रो करिब 3 किलोमिटर मात्रै यात्रा तय गर्नु छ हामीले अब। र साथीहरू गइसक्नुभयो। र हुन्छ, नमस्कार है तपाईँहरू सबैलाई नमस्कार है। पोखरादेखि लम्तरी साइकलमै यात्रा।
अब कति छ र अब?
बाणगङ्गाको रुमाल।
लम्तरीसम्मको यात्रा निकै कठिन नै रह्यो र स्मरणीय पनि भयो, किनभने बाटो पुरै अफरोड थियो, कच्ची बाटो, उकालो, दुलाम्मे र भर्खर भर्खर मात्र त्यहाँ मोटर बाटो लगिएको रहेछ।
लगभग हामी चाहिँ अब यो
र अब अन्तमा हामी लम्तरी खेल मैदानसम्म आइपुगिएको छ।
अनि यहाँ भलिबल प्रतियोगिता भइराखेको छ।
नाचगान, भलिबल प्रतियोगिताहरू भइरहेको छ है। यहाँ आइसकेपछि बडो मनोरञ्जनयुक्त महोत्सव, चहल पहल छुट्टै आनन्द। यो अत्यन्त विकट भूगोलमा रहेको लम्तरी सम्मको यात्रा आखिर हामी पुरा गऱ्यौँ। कस्तो प्राकृतिक रङ्गशाला, माथिबाट हेर्न मिल्ने, तल खेल मैदान, साथीहरू एकछिन सुस्ताउँदै गफ गर्दै हुनुहुन्छ
पोखरादेखि साइकल यात्रा गर्दै यो अफरोड अथवा कच्ची बाटो, उकालो बाटो निकै कष्टपूर्ण तरिकाले हामी आइपुगेका छौँ।
है। भने केही साथीहरू नाचगानमा पनि भाग लिइसक्नु भएको छ, नाच्दै हुनुहुन्छ, निकै रमाइलो छ,
फेरि पनि साथी झम्पेल लामाले नाचेर हामीलाई चाहिँ केही ऊर्जा दिएको जस्तो महसुस भएको छ। उहाँ निकै ऊर्जावान तरिकाले नाच्दै हुनुहुन्छ भने माहौल निकै राम्रो तरिकाले तताउनु भएको छ उहाँले।
निकै रमाइलो महसुस भइरहेको छ।
हामी उत्साहित भएर उहाँको नाच हेरिरहेका छौँ है। निकै रमाइलो महसुस भइरहेको छ। उहाँले निकै माहौललाई निकै रमाइलो बनाइदिनु भएको छ। झम्पेल लामा, उहाँलाई धेरै धेरै बधाई है। गजब। ल, भने यता भलिबलको घम्सा घम्सी चलिरहेको छ। गाउँमा भलिबललाई निकै रोचक गेमको रूपमा चाहिँ हेरिन्छ, मन पराइन्छ निकै। भने मेला भर्न आउनेहरूको पनि निकै घुइँचो देखिन्छ, ठुलै घुइँचो छ। र अब हामी बिस्तारै अब सभास्थलतिर जाँदैछौँ।
किशन गुरुङ, यादव कुमार श्रेष्ठ, राजेश भण्डारी, चम्पल लुम्दुङ लामा, विकास सापकोटा, अनोल भट्टराई, यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छौँ। यहाँ मन्दिर परिवारको तर्फबाट यहाँलाई खादा लगाएर श्री नादा तमु समाज पोखराका अध्यक्ष महोदय आदरणीय उहाँहरूलाई खादा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद, जसले हामीलाई स्वागत गर्नुभएको छ कार्यक्रममा। र अब म यहाँहरूलाई लम्तरी माताको मन्दिरसम्म पुर्याउने छु, जुन माता यहाँको स्थानीय बासिन्दाहरूको आस्थाको देवी हुन् है।
खादाले उहाँहरूले हामीलाई
म त्यहाँ लाँदैछु भने त्यही नजिकै म एउटा रहस्यमय
ल
जाँतो देखाउँदैछु, जुन जाँतोको बारेमा म तपाईँलाई थोरै व्याख्या गर्छु।
एक नम्बर।
त्यो जाँतो यहाँ बस्ती छोड्ने क्रममा जाँतो पनि छोडिएछ र त्यो जाँतोमा रुख उम्रिँदै गर्दा त्यो रुखमै उनिएछ र रुख बढ्दै गयो र जाँतो माथि माथि पुगेको छ।
माई मन्दिर परिसरमा हामी आइपुगेका छौँ।
यो जुन जाँतो छ त्यो पनि देखाउँछु भने यो अहिले म मन्दिरको प्राङ्गणमा छु है। यो प्राङ्गणको छेउमै छ त्यो जाँतो, तपाईँहरूले यो पनि अवलोकन गर्न सक्नुहुनेछ। भने यो यहाँसम्म मलाई यात्रामा साथ दिएर जुन भिडियो हेरिदिनु भयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म आजको भिडियो यहीँसम्म अन्त्य गर्दछु। धन्यवाद।